बदलिदो छ अहिले जमाना, बाबु स्वास्थ्य लाभको छ शुभकामना बतासैले।
हजुरको नाम चाहिँ एकचोटि बताइदिनुहोस् न हाम्रा दर्शक महानुभावलाई।
मेरो नाम चेतन आचार्य हो।
मानवीय सेवामा लागिरहनुभएका यहाँको सम्पूर्ण गलबन्दी रोधीघर टिमलाई र विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद र हामी खुसी छौँ र यो सम्पूर्ण परिवार, आचार्य परिवार पनि धेरै धेरै खुसी छ भन्ने मनमा लागिरहेको छ।
संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला तपाईँ हुनुहुन्छ चितवन जिल्लामा अनि तपाईँको साथमा छु म साजन कुँवर निराजन। गलबन्दी रोधीघर, गलबन्दी म्युजिक प्रणाली तथा गलबन्दी दोहोरी जमघट हामी निरन्तर मानवीय सेवामा छौँ र त्यही मानवीय सेवाको सिलसिलामा आज भने हामी चितवन जिल्ला आइपुगेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा छ गलबन्दी रोधीघर सामाखुसी काठमाडौँले विगत लामो लकडाउनमा आक्रान्त बनेको नेपाली समाजको यो एकदम कठिन समयमा काठमाडौँ उपत्यकामा हामीले 33 दिनसम्म दैनिक 250 जनालाई निःशुल्क भोजनको व्यवस्था गरेका थियौँ। त्यो हाम्रो एउटा महान अभियान थियो र संसारभरिबाट तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूको ऐक्यबद्धता रहेको थियो। त्यस्तै विभिन्न समयमा हामीले विभिन्न ठाउँमा पुगेर मानवीय सेवाको कामलाई जारी राखेका छौँ र त्यसैको एउटा कडीको रूपमा आज हामी चितवन जिल्लाको यो क्षेत्रमा आइपुगेका छौँ। दर्शकवृन्द, यति बेला भने चितवन जिल्लामा हामी केही समय अगाडिदेखि खुट्टामा आएको समस्याका कारण आफ्नो शरीरलाई राम्रोसँग चलाउन नसक्ने र व्हिलचेयरको सहारामा जिन्दगी गुजार्नुपर्ने एकजना व्यक्तित्व सानो बाबु हुनुहुन्छ चेतन आचार्य। उहाँको घरमा आइपुगेका छौँ र हाम्रो गलबन्दी दोहोरी जमघट एउटा टिकटकको एउटा लाइभ रहेको छ। त्यो लाइभबाट हामीले गलबन्दी दोहोरी जमघटको तर्फबाट एउटा व्हिलचेयरको व्यवस्था गर्नको लागि हामी चितवन आइपुगेका हौँ। त्यसको झलक अब तपाईँलाई देखाउन चाहन्छ। र यहाँ हामीसँग धेरै महानुभावहरू हुनुहुन्छ। उहाँको बुवा आमा लगायत हामीसँग नारायण सर हुनुहुन्छ, एकदम लोकदोहोरी गायक हुनुहुन्छ हाम्रो साथमा। अनि त्यस्तै राम सापकोटा सर हुनुहुन्छ, यति बेला तनहुँदेखि आइपुग्नु भएछ हामीसँग। सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र एकदम मेरो बच्चाको साथी हुनुहुन्छ दिपा पौडेल, हामी सँगैको बच्चाको साथी, उहाँलाई पनि सम्झिन चाहेँ। सबै दर्शक महानुभावहरूलाई यति बेला जोड्न चाहन्छु चितवन जिल्लाको यो अत्यन्तै दुःखद दृश्यतिर। दर्शकवृन्द, केही समय अगाडिदेखि उहाँको आजीवन यस्तो जन्मजातै यस्तो होइन, किनकि पछिल्लो चरणमा यस्तो भएको उहाँको स्थिति भन्ने बुझिन्छ। हजुरको नाम चाहिँ एकचोटि बताइदिनुहोस् न हाम्रा दर्शक महानुभावलाई।
मेरो नाम चेतन आचार्य हो।
हजुरलाई चाहिँ अहिले साह्रै कष्ट भइरहेको छ, यसरी बस्न पनि गाह्रो भइरहेको छ, कस्तो लागिरहेको छ यसो केही सोचेर भन्न सक्नुहुन्छ?
भन्न आउँदैन।
केही भन्न मन लागेको छ तपाईँलाई, दुःखमा हुनुहुन्छ, एकदम शरीर पनि राम्रोसँग चलाउन मिल्दैन, तपाईँ पहिला एकदम फ्रेस हुनुहुन्थ्यो, अहिले यस्तो स्थितिमा केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् न थोरै।
छैन त्यस्तो।
पहिले पढ्थेँ, हिँडेर स्कुल जान्थेँ, हिँडेर आउँथेँ, पढ्थेँ, यति क्लाससम्म पढेँ, सबै भन्न।
तपाईँले चाहिँ कहिलेदेखि यस्तो हुनुभयो, तपाईँलाई केही याद छ?
त्यति याद त छैन।
कति क्लाससम्म पढ्नुभयो यहाँले? अहिले पढ्नुहुन्छ कि पढ्नुहुन्न?
8 क्लाससम्म पढेको, अलि त्यति पढाएन, अलि पढाएन।
तपाईँ 8 क्लासमा पढ्दा पढ्दै यस्तो भएको हो या पहिल्यैदेखि यस्तो भएको केही भन्न सक्नुहुन्छ?
पहिल्यैदेखि भएको हो, पछि होइन।
अहिले चाहिँ पढ्न छोड्नुभयो तपाईँले?
अँ।
तपाईँको स्थिति स्वास्थ्य अवस्था अलि जटिल भएपछि तपाईँलाई पढ्न जान आउन समस्या भयो।
कोरोनाले गर्दाखेरि लड्न छोडेको।
दर्शकवृन्द, तपाईँले यो कारुणिक दृश्य देखिरहनु भएको छ र हाम्रो क्यामेराले कैद गरेको दृश्य तपाईँको बीचमा हामीले प्रसारण गरिरहेका छौँ। यति बेला हामी चितवन जिल्लामा छौँ र गलबन्दी दोहोरी जमघटको यो टिम हामी चितवन जिल्लामा आइपुगेका छौँ। यो अभियान हाम्रो मकवानपुरमा पनि चल्नेछ। दर्शकवृन्द, हाम्रा टिकटकका धेरै फ्यानहरूले थोपा थोपा मिलाएर गरिएको यो सहयोग हो। यति मात्रै होइन, हामीले दोहोरी च्याम्पियन टप 4 सम्म पुग्न सफल टिमलाई पनि सम्मान कार्यक्रम गरिसकेका छौँ र त्यसको दृश्य तपाईँहरूले देखिसक्नु भएको छ। यति बेला भने हामीसँग चेतनकी आमा हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हामी चितवन जिल्ला आइपुगेका छौँ र चेतनको स्थिति यो छ। के भएको थियो र कुन समयदेखि यस्तो परिस्थिति सिर्जना भयो बताइदिनुहोस् न।
सानोमा त राम्रै जन्मिएको हो, अनि त्यसपछि अब यो हुर्किँदै गयो, त्यसपछि यसलाई उठ्दाखेरि घुँडामा हात राखेर उठ्ने भयो। अनि त्यसपछि हामी जचाउन लिएर गयौँ, डाक्टरले मस्कुलर डिस्ट्रोफी भने, यसको उपचार हुँदैन भने, 5 वर्षको थियो। अनि त्यसपछि अब यसलाई बिस्तारै बिस्तारै क्रम रूपले उसलाई हिँड्न नसक्ने अवस्था हुँदै गयो। 6-7 वर्षसम्म त हिँड्थ्यो, त्यसपछि हिँड्न छोड्यो।
भनेपछि डाक्टरसँगको यो स्वास्थ्यकर्मीसँगको परामर्शलाई हेर्दा उहाँको इलाज सम्भव छैन भन्ने कुरा यहाँले बताइसक्नु भएको छ। भनेपछि उहाँको उपचारको लागि अब अरू कुनै कदम चाल्नुहुन्छ या चाल्नु हुँदैन?
कदम त अब कति ठाउँमा लगेर चाल्यो, जनकपुर लगेर राख्यो 2 महिना, अझ भने जति गरे जति सबै गरिसक्यो। अब अहिले चाहिँ के अरे अमेरिकामा चाहिँ यसको उपचार हुँदैछ भनेर चाहिँ समाचारहरूमा अलिअलि आइरहेछ। अब त्यस के हुन्छ भन्ने, अब हुन्छ कि हुँदैन भन्ने भइरहेछ।
अमेरिकामा उपचार गर्ने कुरा हाम्रो यो जायजथा र यो हाम्रो चाहिँ अवस्थाको कारणले अलिकति जटिल छ कि अमेरिकामै लगेर उपचार गर्न पर्दाको अवस्थामा चाहिँ के हुन्छ उहाँको?
अलि हुन्छ कि भन्ने आश लागिरहेछ।
तपाईँको खर्च आदि इत्यादि म्यानेजमेन्ट पुर्याउन सक्नुहुन्छ?
हुन्छ, समस्या छ, गाह्रो छ।
दर्शकवृन्द, यो रोगको इलाज सम्भव छैन। एउटा मुलुक त्यो मुलुक हो, अमेरिकामा मात्रै सम्भव छ भन्ने कुरा सुन्नमा आएको छ, तर त्यो यथार्थ हो या होइन यसको अध्ययनको विषय रहेको छ। र यो परिवार अमेरिकामै भए पनि बच्चाको उपचार गर्न को लागि र उहाँको स्वास्थ्य स्थितिलाई पुरानै अवस्थामा फर्काउन चाहन्छ। तपाईँ के भन्न चाहनुहुन्छ? यो जटिल र कठिन अवस्था छ र नेपालीहरूको आय स्रोत र जायज यथा पक्कै पनि न्यून रहेको छ वार्षिक आम्दानीको हिसाबले। यसर्थ यति बेला चेतनलाई अमेरिकामा लगेर अमेरिकाको हस्पिटलमा उपचार गरी पुरानै अवस्थामा फर्काउन उहाँको जायज यथाले नपुग्न सक्छ, उहाँको आर्थिक अवस्थाले नधान्न सक्छ। यो अवस्थामा पक्कै पनि संसारभरिबाट जति पनि दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, तपाईँ यसको साथी बन्न सक्नुहुन्छ र यो अभियानमा सहयोग गर्न सक्नुहुन्छ। यति बेला पनि हामी जसको माध्यमबाट हामी यो ठाउँमा आइपुग्यौँ, जसले हामीलाई यो ठाउँमा ल्याउनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, उहाँ हुनुहुन्छ दिपा पौडेल। उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। दिपा म्याम नमस्ते, यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आरामै, ठिकै छ।
हजुरको घर नजिकै यो समस्या थियो र यहाँले हामीलाई यो समस्याको बारेमा झल्काउनु भयो। यहाँले पढाउनु भएको बच्चा पनि हुनुहुन्छ, उहाँको तपाईँले देखेदेखि उहाँको स्थिति चाहिँ के थियो?
देखेदेखि नै उहाँ हिँड्न नसक्ने नै अवस्था थियो। सामान्य तरिकाले बुवाले एकदम दुःख गरेर उहाँले बुवाले खाइरहेको जागिर पनि छोडेर बच्चाको स्कुल लाने ल्याउने चाहिँ गर्नुहुन्थ्यो। त्यो समस्या देखेर मलाई भित्री मनमा चाहिँ लागिरहेको थियो र कसैले कतैबाट हेल्प गरौँ कि भन्ने आशा लागिरहेको थियो र हजुरसँग भेट भएर यो कुरा मैले हजुरसँग राखेको।
के भन्न चाहनुहुन्छ? यहाँको आग्रहलाई सहर्ष स्वीकार गर्दै गलबन्दी रोधीघरको टिम चितवन आइपुगेको छ। हजुरलाई कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेको छ। मानवीय सेवामा लागिरहनुभएका यहाँको सम्पूर्ण गलबन्दी रोधीघर टिमलाई र विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद र हामी खुसी छौँ र यो सम्पूर्ण परिवार आचार्य परिवार पनि धेरै धेरै खुसी छ भन्ने मनमा लागिरहेको छ र यहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद दिँदै हस्त धन्यवाद। हुन्छ, नमस्ते, धन्यवाद।
हस् त, नमस्ते। दर्शकवृन्द, हामी तपाईँले जहाँ पठाउनुहुन्छ त्यहाँ पुग्छौँ। यो हाम्रो कर्म हो र हाम्रो कर्मप्रति हामी कहिल्यै विचलित छैनौँ। यो अभियान हाम्रो निरन्तर जारी रहनेछ र सधैँ सधैँ तपाईँहरूको साथ, सपोर्ट र माया ममता हामीलाई चाहिएको छ। पक्कै पनि यो अभियानमा संसारभरिबाट तपाईँहरू जोडिनुहुन्छ, हामीलाई विश्वास छ। यति बेला भने चेतनको बुवासँग थोरै कुराकानी गर्न चाहन्छु। आराम हुनुहुन्छ?
आराम छ।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चन्द्र आचार्य।
गलबन्दी रोधी घरको टिम तपाईँको घरमा आइपुगेको छ, के भन्न चाहनुहुन्छ? यहाँको बच्चाको स्थिति हामीले देखिसक्यौँ।
तपाईँहरू यो ठाउँमा आउनुभयो, यस्ता दुःख पाएका यस्ता अपाङ्ग बच्चाहरूलाई सेवा गर्ने जुन हेतु ल्याउनुभयो, यो तपाईँहरूको कार्यप्रति धेरै सराहनीय छ। यस्तो काम अन्त पनि भइरहोस्, सबै ठाउँमा भइरहोस्। यस्ता बच्चा यो मात्रै नभएर अरू अरू ठाउँमा पनि दुःख पीडा परेका ठाउँमा तपाईँहरूको सेवा अझ यहाँभन्दा बढोस् भन्ने मेरो कामना गर्दछु। अब मेरो बाबुको सम्बन्धमा चाहिँ मेरो बाबु पहिले राम्रो थियो, हिँडेर स्कुल जान्थ्यो, हिँडेरै स्कुल घर आउँथ्यो। 5 कक्षासम्म यो करिब करिब हिँड्ने नै थियो। त्यसपछि 6 कक्षाबाट यसलाई मैले आफैले यसरी व्हिलचेयरमा लगेर स्कुल लाने, बिचमा जाने, फेरि बेलुका लिन जाने गरेर 8सम्म पढाएँ। अहिले चाहिँ उसको अवस्था साह्रै नाजुक भयो। अब यसलाई मैले आफैले सम्हाल्नु पर्न सक्ने, उसको मम्मीले उसलाई उचाल्न पनि नसक्ने अवस्था भयो। अब खाइरहेको जागिर पनि छोड्नुपर्ने अवस्था रह्यो। अब अहिले अवस्था यस्तो छ, मैले पनि जागिर छोड्नुपर्ने, अब घरको अवस्था पनि यही नै हो। अब ऊ आफै अशक्त छ, केही अशक्त छ, अब उसलाई मैले सेवा गरिरहनु पर्ने, अनि अब र पनि त पालिनु त पऱ्यो, उसलाई पनि पालिनु पऱ्यो, आफूलाई पनि पालिनु पऱ्यो। अब बेरोजगार भइसकेपछि समस्या चाहिँ हुँदो नै रहेछ। जे होस् अब एकचोटि केही होला भन्ने आशामा छु।
यदि उहाँको उपचारमा थप तपाईँले उपचार गर्नलाई कुनै समस्या पैदा भयो भने पक्कै पनि गलबन्दी रोधी घर सामाखुसीलाई सम्झिन यहाँलाई आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, विपत्ति बाजा बजाएर आउँदैन, कसलाई के थाहा कसको दुःख कति बेला सृजना हुन्छ या सुख। पक्कै पनि यति बेला चेतन यो व्हिलचेयरमा बसिरहेको दृश्य तपाईँको बिचमा हामीले दर्शाइरहेका छौँ। उहाँको सुरुको अवस्था अत्यन्तै राम्रो र सुखद थियो, तर विपत्ति बाजा बजाएर आउँदैन भने जस्तै उहाँको जिन्दगीमा यस्तो अवस्था आयो जसका कारण यति बेला हलन चलको स्थितिमा हुनुहुन्छ। दर्शकवृन्द, उहाँको जीवनलाई सार्थक तुल्याउने या यत्तिकै उहाँको जीवनलाई मृत्युशैयामा पुर्याउने त्यो तपाईँको जिम्मा हुनेछ। यदि उहाँलाई कुनै समस्या पर्यो र उहाँको परिवारले थप उपचार गर्न खोज्यो भने तपाईँ यो अभियानमा जोडिन चाहनुहुन्छ या चाहनुहुन्न? गलबन्दी रोधी घरको सिङ्गो टिम यो अभियानमा जोडिन चाहन्छ। यति बेला हामीसँग नारायण सर हुनुहुन्छ। नारायण सर हुनुहुन्छ, लोकदोहोरी गायक। उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। हामीसँग यो टिममा यो अभियानमा सुरुदेखि नै जोडिरहनु भएको छ। नारायण सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद साजन सर, एकदमै आरामै छु,
आराम हुनुहुन्छ? बिहानदेखि म आउने खबरले यहाँ निकै उत्साहित हुनुभयो।
एकदमै। तपाईँ काठमाडौँबाट आउने, म चितवनमा छु, अनि आफ्नो ठाउँमा आउँदाखेरि उत्साहित त त्यत्तिकै नै भइहालिन्छ नि।
आज त म लमजुङदेखि आएको।
जे भए पनि काठमाडौँबाट प्रवेश गरेर लमजुङ प्रवेश गरेर चितवन आइपुग्नु भएको छ, खुसी छु भेट्न पाएको छु। र यो हाम्रो जुन अभियान थियो, हामीले टिकटकबाट जति पनि फ्यामिली हुनुहुन्थ्यो हामीलाई माया गर्ने जतिजनाले सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि पहिला हामीले जुन तिनवटा योजना राखेको थियौँ, एउटा दोहोरी च्याम्पियनको टप 4मा जानेलाई सम्मान गर्ने अनि व्हिल चेयर बाँड्ने एउटा चितवनमा एउटा मकवानपुरमा भनेर चितवनको आज प्रोग्राम गर्दैछौँ हामीले। सबैजनाले देख्नुहुनेछ प्रत्यक्ष रूपमा। फेरि यसपछिको हाम्रो कार्यक्रम भनेको फेरि मकवानपुरमा हुनेछ। सबैजनाको अझै पनि सहयोग अनि मायाको आशा राख्दछु।
यहाँ आइपुगेपछि चेतनको स्थिति जुन यहाँले प्रत्यक्ष देख्नुभयो, यहाँको मनमा केही कुराहरू खेलिरहेको हुनसक्छ।
यस्तो छ, अब कुरा त मनमा धेरै छ, भोलि यो आपत्ति कसलाई आउँदैन र भन्न सकिन्छ र? रोग हो, बाजा बजाएर कहिले पनि आउँदैन। जे जस्तो अवस्थामा जो जहाँ हुनुहुन्छ अलि आफ्नो केयर बढी गर्नुहोला। बाबु त सानै हुनुहुन्छ अझै पनि, केही सकिन्छ कि अझै उपचार गर्दाखेरि अझै माथि लैजान सकिन्छ कि, हात खुट्टा नचल्ने अवस्थामा हुनुहुन्छ, केही एउटा अब थेरापी हुन्छ कि मेडिसिन हुन्छ कि केही गरेर हुन्छ, कताबाट हुन्छ, सबैजनाले सहयोग गरिदिनु भयो भने एउटा उपाय अवश्य पनि निक्लिन्छ। मनमा त अब खड्को अब यत्तिको बच्चालाई देख्दाखेरि कसको हुँदैन र होइन। सबैले भिडियो हेरेर एकदमै मनन गरिदिनु होला पनि भन्न चाहन्छु।
हामीले यदि उहाँको परिवारले थप उपचार गर्न चाह्यो भने पक्कै पनि उहाँहरूलाई आर्थिक समस्या हुनसक्छ। त्यसको जिम्मा केही हिस्सामा हामीले सकेको चाहिँ हाम्रो टिमले पनि गर्ने भनेर हामीले प्रतिबद्धता जनाएका छौँ। उत्साही हुनुहुन्छ निकै?
एकदमै एकदमै त्यो टिममा स्वयं म आफू पनि सामेल छु। मैले पनि गरिरहेको छु। आफूले सक्ने जति हाम्रो तर्फबाट हुने जति बाबुको लागि पूर्ण रूपमा हेल्प आउनेछ।
एउटा मिठो आवाज तपाईँको सुन्न हामी आतुर छौँ। बाबुको यो स्थिति पक्कै पनि एउटा मिठो आवाज सुनाइदिनुहोस् न हामीलाई।
बदलिदो छ अहिले जमाना, बाबु स्वास्थ्य लाभको छ शुभकामना बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। हस्त
धेरै धेरै धन्यवाद दिन चाहन्छु नारायण सर, यहाँको ठाउँमा हामी आइपुगेका छौँ र यहाँले यो मिठो आवाज पनि सुनाइदिनु भएको छ, चेतनको स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ सम्पूर्ण गलबन्दी होल टिमलाई पनि। स्वयं यो प्रोग्रामको लागि म आफू पनि सामेल छु। गीत सङ्गीतमा नभइकन सामाजिक कार्यहरूमा धेरै अग्रसर अगाडि बढिरहेको छु म पनि अहिले आफैबाट। अस्ति भर्खर पनि इन्द्रेणीमा गएर दुखी गरिबको लागि भनेर हामीले अलिकति डोनेसन गरेका थियौँ। यस्तै आपत्ति विपत्ति पर्छ भनेर नै हामीले एउटा समूह बनाएका छौँ। त्यो समूहबाट पनि हामी सहयोग गर्ने अपेक्षा व्यक्त गर्न चाहन्छु अहिले म यहाँबाट।
दर्शकवृन्द, सेवा नै धर्म हो। तपाईँ सेवा गर्नुहोस्, मेवाको आशा गर्दै नगर्नुहोस्। यदि तपाईँ दुखी, दरिद्र र कठिनाइमा परेका ती मानवभावहरूको सहयोग गर्नुभयो भने तपाईँलाई पक्कै पनि कुनै मन्दिरमा गएर शिर निहुराइराख्नु पर्दैन अनि भेटी चढाइराख्नु पर्दैन। यदि तपाईँ दुखी, दरिद्री र ती दुःख र आपतमा परेका व्यक्तिहरूको सेवा गर्नुहोस्, तपाईँलाई पक्कै पनि काशीधाम गइराख्नु पर्दैन अनि तपाईँको पुण्यको यात्रा त्यहीँ तय हुनेछ र स्वर्गको बाटो खुल्ला हुनेछ। यही हो हाम्रो धर्मशास्त्रले सिकाएको कथन। र यति बेला हाम्रो सिङ्गो टिम चेतन को घरमा आएको छ र त्यसको दृश्य हामीले देखाएका छौँ। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्ताको तस्तै गलबन्दी समाजको युट्युब च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनुहोला अनि आजको भिडियोलाई धेरैभन्दा धेरै ग्रुपमा सेयर गरेर चेतनको यो स्थितिलाई संसारका दर्शक महानुभावहरूको बिचमा पुर्याइदिन र उहाँको थप उपचारको लागि सहयोग गरिदिन हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ। अनि हाम्रो यो मानवीय काम निरन्तर जारी रहने प्रण पनि तपाईँहरूको बिचमा गर्दै यति बेला क्यामेरामा हुनुहुन्थ्यो गलबन्दी रोधी घरका क्यामेराम्यान गोपाल कुमारको साथमा म साजन कुँवर निराजन पनि बिदा हुन्छु। हस्त नमस्ते।